दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चुरे संरक्षणको बजेटबाट दुई गाउँपालिका वञ्चित। पूर्वी नेपालको मोरङ र इलाम जिल्ला पनि चुरे क्षेत्रको समस्याको सवालमा अन्य जिल्लाहरूभन्दा कम प्रभावित छैनन्। त्यसमा पनि इलाम जिल्लाको रोङ गाउँपालिका र मोरङ जिल्लाको केरावारी गाउँपालिकाका विभिन्न क्षेत्र, ठाउँ, स्थानहरू अत्यन्त संवेदनशील देखिन्छन्। विगत लामो समयदेखि नै यहाँका जनता बाढी, पहिरो, कटान र भूक्षयका हिसाबले सधैँ त्रसित रहँदै आएका छन्। तराई क्षेत्रमा टन्टलापुर घाम लागेको हुन्छ भने पहाडी खण्डमा पानी पर्नासाथ चुरेको बहाव एक्कासी बढेर गर्जदै बाढी आएर घरबार, खेतीयोग्य जमिन, पशुपक्षी आदिलाई बगाएर नष्ट गर्दै त्यहाँका बासिन्दालाई सडकमा उतारिदिन्छ र कहाली लाग्दो अवस्थामा पुर्याइदिन्छ। चुरे जीवन हो, चुरेको संरक्षण अनिवार्य छ जस्ता नारा लागिरहेको वर्तमान समयमा नेपाल सरकारले चुरे संरक्षणका लागि आशा लाग्दा कार्यक्रम ल्याएको छ। चुरे संरक्षणका लागि स्थानीय सरकारलाई जिम्मेवारी दिने काम गरेको छ। वास्तवमै यो स्वागतयोग्य पनि छ। इलामको रोङ गाउँपालिका सुन्दरताका दृष्टिले जति महत्त्वको छ, ऐतिहासिक, पुरातात्विक एवं भौगोलिक दृष्टिकोणबाट पनि त्यत्तिकै महत्त्वपूर्ण छ। झापा जिल्लालाई अड्याउन आड दिएको झापाको सिरानी बनेको इलाम जिल्ला र रोङ गाउँपालिका ऐतिहासिक एवं लोपोन्मुख लेप्चा जातिको आदिम बसोबास स्थल हो। लेप्चा जातिको भाषाबाट नामाकरण गरिएको यो गाउँपालिका चुरे र महाभारत पर्वतमा पर्दछ। कुल क्षेत्रफल 155.06 वर्ग किलोमिटर, वडा सङ्ख्या 6, घरधुरी सङ्ख्या 4256 र जनसङ्ख्या 20,014 रहेको यस गाउँपालिकामा लोपोन्मुख लेप्चा जातिको परापूर्वकालदेखि बसोबास रहेको छ। पहाडी सुन्दरता, हरिया डाँडापाखा, नागबेली परेका खोला खोल्सा, डाँडाबाट तराईको दृश्यावलोकन गर्दा प्राप्त हुने आनन्द, चिसो हावापानीले आन्तरिक तथा बाह्य पर्यटकको मन जित्न सके पनि यो गाउँपालिकाले सरकारको मन जित्न भने सकेको छैन। खानेपानी, बिजुली जस्ता नागरिकका न्यूनतम आवश्यकता र अधिकारहरूबाट समेत रोङवासीहरू वञ्चित रहेको गुनासो गर्दछन्।
पहिलो प्राथमिकरण भनेको बाटो नै रहेछ। बाटो, खानेपानी, कृषि र विद्युतीकरण, त्यो नै प्रमुख समस्या मैले गाउँटोलमा पाइराखेको छु।
बाटो अब दुःख सुख पहिलेदेखि नै भन्दै गरेको।
खानेपानी हो मेन समस्या भनेको।
महाभारत पर्वतसँग टाँसिएर रहेको चुरे पर्वतमाला यस क्षेत्रको ठूलो समस्या बनेको छ। झापामा रहेका नदी तथा खोलाको अनियन्त्रित दोहनका कारण रोङका चुरे पहाडमा निरन्तर पहिरो गइरहेको छ। यसरी गएको पहिरोले ठूलो विनाश निम्त्याइरहेको छ।
ठुलो बजेट ल्याउनु पर्ने हो सर। अब त्यो चाहिँ हामीभन्दा पनि माथि गाउँपालिका अध्यक्षज्यूहरूको पहलबाट चाहिँ होइन भइदिए राम्रो हुन्थ्यो।
भइदिए राम्रो हुन्थ्यो।
नदीजन्य पदार्थ भनेर झापामा ढुङ्गा, गिट्टी, बालुवा झिकिन्छ। माथि रोङका चुरे पहाड पहिरो बनेर खस्छ। यस्तो कार्यले रोङलाई धुरुक्क रुवाएको छ र दिक्क समेत बनाएको छ।
पहिरोको कारणले धेरै मान्छेहरू विस्थापित भएका छन्। यो चुरे पहिरो यहाँदेखि लिएर इलामको मुनतिर जुन पहिरो भन्ने गरिरहेको छ माइखोला पारी, त्यहाँसम्मको मान्छेलाई धेरै दुःख दिएको छ, धेरै समस्या छ।
पहिरो पीडाले सर हाम्रो लगभग 10 करोडलाई चाहिँ पीडा गर्यो सर।
किन अर्काको जग्गा कमाएको ठाउँमै बसोबास गरिरहेका छौँ होइन, कोही अलि टाढै पनि गएका छन्।
सरकारले राष्ट्रपति चुरे संरक्षणको बजेट स्थानीय तहलाई दिएको भनिए तापनि रोङ गाउँपालिकामा भने यस्तो बजेट नआएको र पटक पटक प्रयत्न गर्दा पनि रोङ गाउँपालिकालाई व्यवस्था गरिएको गाउँपालिका अध्यक्ष शमशेर राई बताउनुहुन्छ।
विशेष गरिकन हाम्रो चुरेको क्षेत्रहरूमा अहिले पनि ठुला ठुला चाहिँ हाम्रा पहिरो प्रभावित क्षेत्रहरू छन्, बस्तीहरू विस्थापित भएका छन्। अहिले पनि केही ठाउँहरूमा चाहिँ जमिन भासिने कुराहरू छ, नदीका कटानहरू विकराल रूपमा चाहिँ छन्। यो समग्रलाई हेर्दा चाहिँ म एउटा गाउँपालिकाको अध्यक्षको नाताले पनि त्यो मन रुन्छ, जनताको त्यो जुन यो विपत्तिसँग जुझ्नु परेको अवस्था छ त्यो देख्दाखेरि मन जुझ्छ। तर यति हुँदाहुँदै पनि हामीले केही प्रयत्नहरू गऱ्यौँ। नदी कटानका कुरालाई लिएर जनताको तटबन्धनको कुराहरूमा पुगेका छौँ, नदी नियन्त्रणको कुराहरूमा पुगेका छौँ, चुरेको मुख्य कार्यालयहरूमा पुगेका छौँ। तर निराशाजनक परिणाम छ कि अहिलेसम्म बजेट चुरेबाट आएको छैन।
भूमि बचाउन सके बाटोघाटो, पुल पुलेसा, धारा, पानी, बिजुली, बत्ती, शिक्षा, सञ्चार, स्वास्थ्य आदिको महत्त्व हुन्छ। चार चारवटा ठूला ठूला पहिरो वर्तमान रोङको समस्या हो। यसको समाधान रोङ एक्लैले गर्न सक्दैन। यसका लागि सङ्घीय सरकारको सकारात्मक हेराइ हुनुपर्छ। चुरे दोहन बन्द गरिनुपर्छ। पहिरो नियन्त्रणका लागि शीघ्रातिशीघ्र काम गरिनुपर्छ, अनि मात्र जोगाउन सकिन्छ रोङलाई। राष्ट्रपतिसँग जोडेर चुरे संरक्षणको कार्यक्रम ल्याउनु, स्थानीय तहलाई बजेट उपलब्ध गराउनु, तर सङ्घीय रोङ गाउँपालिकालाई सौतेनी व्यवहार गर्नु दुःखलाग्दो विषय भएको बताउँदै अध्यक्ष राई भन्नुहुन्छ।
गौरवसाथ भन्नुपर्छ, यो देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यही निर्वाचन क्षेत्रको हुनुहुन्छ र वर्तमान प्रधानमन्त्री पनि झापा जिल्ला अर्थात् हामीसँग जोडिएको हुनुहुन्छ। अब दुःख लाग्छ, बत्ती मुनिको अँध्यारो, ठ्याक्कै शब्द सही चयन गर्नुभएको छ, दुःख लाग्दछ। कार्यक्रमहरू चाहिँ यसरी त्यहाँ प्रस्तावहरू पेस गरेको बेला हरेकचोटि चाहिँ नि हाम्रा जनप्रतिनिधि सङ्घमा चाहिँ नेतृत्व गर्नुहुने जनप्रतिनिधिहरूलाई मैले भनेको छु, यसरी चाहिँ मैले प्रस्ताव गरेको छु, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला। मैले निरन्तर रूपमा उहाँहरूसँग कुराकानी गरेको छु, तर परिणाम अहिले त्यस्तो देखिएको छैन।
विकासको पूर्वाधार बाटो हो। पहाडी भूभागमा यसको ठूलो मूल्य छ। यसमा हामी लागिरहेका छौँ। खानेपानी र बिजुली बत्तीको समाधानका लागि प्रयत्न गरिरहेका छौँ भन्दै अध्यक्ष भन्नुहुन्छ।
हाम्रो क्षेत्रमा चाहिँ अधिकांश भूभाग चाहिँ कृषि उपयोगको हिसाबले चाहिँ प्रयोग भइरहेको अवस्था छ। कृषिलाई कसरी व्यावसायिक गर्न सकिन्छ भन्नेमा अहिले सबैभन्दा बढी हामी केन्द्रीकृत त्यहाँ छौँ। सँगै रोङ गाउँपालिका यस्तो क्षेत्र हो जहाँबाट झापाबाट चाहिँ छट्ट गाडी चढेर सर्र मासतिर आउँदाखेरि आधी घन्टामा एकदम विषम त्यो फरक खालको मौसम पाइने ठाउँ हो। तलतिर चाहिँ धेरै गर्मी छ भने माथितिर चिसो ठाउँ छ। त्यसले गर्दाखेरि हामीले विशेष गरिकन टुरिज्ममा अहिले गाउँपालिका गएको छ, टुरिज्मको मास्टर प्लान बन्दैछ। त्यो मास्टर प्लानलाई कार्यान्वयन गरेर यो पर्यटनको क्षेत्रमा हामी सबैभन्दा बढी काम गर्न सक्छौँ। चुरेको घना जङ्गलहरू छ, त्यो भित्र चाहिँ अथाह टुरिज्मको चाहिँ सम्भावनाहरू छ, त्यसमा चाहिँ हामी केन्द्रित भएर अहिले योजनाहरू निर्माण गरिरहेका छौँ। र 3 वर्षभित्रमा यो 3वटा चाहिँ आर्थिक वर्षभित्रमा सामान्य पूर्वाधारका कुराहरू, बाटाको कुरा, बिजुलीको कुरा, खानेपानीको कुरा, जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको र बेसिक निडसँग जोडिएको कुरामा हामी बढी केन्द्रीकृत छौँ। तर यो वर्ष अब आउने तेस्रो वर्षको सुरुवातबाट हामी कृषि र पर्यटनमा विशेष योजनाहरू चाहिँ निर्माण गरेर अब यो परिवर्तनलाई स्थायित्व गर्न अर्थात् जनताको आय आर्जनलाई चाहिँ वृद्धि गर्न विशेष गरिकन कृषिमा अनि उता गएर पर्यटनमा वैकल्पिक आय आर्जनको हिसाबले चाहिँ पर्यटनमा लाँदैछौँ भने शिक्षा स्वास्थ्य जस्ता बेसिक एकदम अत्यन्त अत्यन्त आवश्यक कुराहरू यसलाई कसरी चाहिँ बढी सेवामूलक बनाउने, कसरी चाहिँ बढी प्रभावकारी बनाउने भन्ने कुरामा पनि सँगसँगै हामी केन्द्रित छौँ। त्यसको लागि के अरे त सबैभन्दा तल्लो तह, स्वास्थ्यको सबैभन्दा तल्लो तह त्यो महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कसरी बढी सशक्त रूपमा चाहिँ परिचालन गर्ने भन्ने योजनादेखि लिएर सार्वजनिक विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा जनताको एक्सेस बढाउन, जनताको छोराछोरीलाई चाहिँ बढीभन्दा बढी प्रभावकारी शिक्षा दिन के के गर्न सकिन्छ भन्ने योजनाहरू छ। त्यस अन्तर्गत चाहिँ जनताको घर दैलोबाट विद्यालयसम्म, विद्यालयदेखि जनताको घर दैलोसम्म नानीहरू ओसार्नलाई विद्यालयमा बस खरिद गरिदिनेदेखि त्यो विद्यालयमा हुने पढाइलाई प्रभावकारी बनाउनलाई शिक्षकहरूको चाहिँ तालिमका सारा कुराहरू चाहिँ गाउँपालिकाले अहिले व्यवस्थापन गरिरहेको अवस्था छ।
बाटोघाटो यस्तो अब हरेक कुराको सुविधाहरू आएको छ, त्यसैले धेरै राम्रो भएको छ, हामीलाई चाहिँ खुसी लागेको छ।
विकास समाजको शान्ति स्थिरतासँग जोडिएको हुन्छ। मानिसहरूको मन मिल्यो, झैझगडा भएन, मुद्दा मामिला गर्नु परेन भने विकास आफै आउँछ, खोज्न जानु पर्दैन भन्दै न्यायिक समितिकी संयोजक समेत रहेकी पालिका उपाध्यक्ष चन्द्रकला राई भन्नुहुन्छ।
हाम्रो भूगोलको हिसाबले त रोङ गाउँपालिका एकदमै जटिल भूगोल रहेको चाहिँ गाउँपालिका हो। तर हाम्रा जम्मा 6वटा वडा, त्यसमा पनि हाम्रो प्रत्येक वडामा चाहिँ मेलमिलाप केन्द्र गठन गरिएको छ। न्यायिक समिति मूल एउटा समिति छ र गाउँपालिकामा पनि मेलमिलापको मुख्य समिति छ र प्रत्येक वडामा पनि मेलमिलाप समिति अथवा मेलमिलाप केन्द्र गठन गरिएको छ। र हाम्रो भूगोलको हिसाबले जति पनि विकट क्षेत्रहरू छन् ती भूगोल अनुसारका मुद्दाहरू भनेको चाहिँ हाम्रोमा बढी आउने मुद्दा चाहिँ आर्थिक लेनदेन, श्रीमान श्रीमतीको झगडाहरू, यो जग्गा सिमानाहरू सम्बन्धी यी इत्यादि मुद्दाहरू चाहिँ अत्याधिक बढी आउने गर्छन्।
यसैगरी क्षेत्रफलको हिसाबले मोरङ जिल्लाकै ठूलो गाउँपालिका हो केराबारी। तराई, चुरे, महाभारतसम्मै फैलिएको यो गाउँपालिका पूर्वमा लेटाङ तथा बेलबारी नगरपालिका, उत्तरमा धनकुटा जिल्ला, दक्षिणमा सुन्दर हरैचा, पश्चिममा सुनसरीको धरान उपमहानगरपालिका रहेको छ। महेन्द्र राजमार्गको खोर्सानेबाट करिब 5 किलोमिटर उत्तरबाट सुरु हुने यो गाउँपालिका धनकुटासँग कुम जोडिएर रहेको र सिंहदेवीसम्म फैलिएको छ। मुलुकको अत्यन्तै सुगम र तराईको जिल्ला भनेर चिनिएको मोरङ जिल्लाको अत्यन्तै दुर्गम र पहाडी क्षेत्र यो गाउँपालिकाको भूगोलका हिसाबले विकट र विकासको हिसाबले पछाडि परेको भनिए तापनि प्राकृतिक स्रोत साधन र सम्भावनाका हिसाबले सम्पन्न रहेको पाइन्छ। 219.83 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिका साबिकका केराबारी, याङसिला, पाटी गाविस, सिंहदेवी गाविस र लेटाङ भोगेटेनी नगरपालिका वार्ड नम्बर 1 लाई समेटी केराबारी गाउँपालिका बनाइएको हो। गाउँपालिकाको थोरै भूभाग तराईमा पर्दछ भने 65% भन्दा बढी पहाडी क्षेत्रमा रहेको छ। चुरे क्षेत्रबाट तराईतिर झरेका ठाडा खोला, खोल्सी यो गाउँपालिकाका ठूला समस्या हुन्। मुगु, हुरहुरे खोला, हचुवा जस्ता खोलाले वर्षायाममा ठूलो विपद निम्त्याउने गरेको स्थानीय भुक्तभोगीहरूको भनाइ छ।
खदम खोलाको उत्तरी क्षेत्रतिर ढुङ्गा गिटी बालुवाको अत्यन्त चाहिँ तपाईँको डिपोजिट, ओभर डिपोजिट हुने, त्यहाँबाट चाहिँ खदम खोलाको पूर्वी किनार र दक्षिणी किनार दुवैतर्फ चाहिँ खोलाले अत्यन्त जोखिम बनाउने, अत्यन्त चाहिँ कटान गर्ने, बस्तीलाई जोखिम बनाउने चाहिँ काम भइरहेको छ।
खोला चाहिँ अविरल रूपले आउँछ, सधैँ आउँदैन, कुनै बेला भल आउँछ। त्यसले हामीलाई छेदविच्छेद बनायो, हामीलाई सबभन्दा पीडा नै दियो। यो 9 नम्बर वार्डमा सबैभन्दा बढी पीडा बोक्नुपर्ने जनप्रतिनिधिभित्र म पर्छु। सायद यो 10वटा वार्डमध्येको एउटा 9 नम्बर वार्डको जनप्रतिनिधि वडा अध्यक्ष भएको कारणले मैले यो पीडाको रूपमा घुमिरहेको छु।
उता जाँदा पानी हुँदैन, बेलुका आउँदा तर्न सकिँदैन, त्यस्तो हुन्छ पानी पर्दाखेरि यो ठाउँ।
मूल रूपमा चुरेको दिगो व्यवस्थापन हुन नसक्दा एकातिर चुरे क्षेत्रको विनाश भइरहेको छ भने अर्कातिर चुरेबाट झरेको खोलाले खेतीयोग्य जमिन र मानव बस्तीलाई समेत त्राही त्राही बनाएको छ।
मान्छे बगाउँदा बगाउँदै अब मान्छे लग भनेर सबैजना कुदिराख्यो, आफू दोकानमा बसिराखेँ, भात तिन पकाउँदै बसेँ।
भरे छोरा बुहारीहरू खोज्दै कहाँ पुग्यो, भरे राति उदी आयो, उनीहरू नभेटिकन आयो।
बगायो होला, 10 कट्ठा नै गयो होला, धुरैको जग्गैको।
धेरै नै घर नोक्सान गरेर लग्यो है। यहाँको जनताहरू सबै भेला भएर तटबन्धन गरेर रोकथाम गरेर यतिकोसम्म रह्यो।
राष्ट्रिय गौरवका रूपमा रहेको राष्ट्रपति चुरे कार्यक्रमले स्थानीय तहलाई चुरे संरक्षणका लागि बजेट विनियोजन गरे पनि केराबारी गाउँपालिकालाई भने बजेट दिइएको छैन। यसबाट के स्पष्ट हुन्छ भने सरकारी वक्रदृष्टि छ कि केराबारीप्रति? बाढी पहिरो जस्ता विपदबाट चुरेलाई बचाउन सके नदीजन्य पदार्थको समुचित प्रयोग गर्दा केराबारी गाउँपालिका स्वर्गको टुक्रा बन्ने देखिन्छ। महेन्द्र राजमार्गबाट नजिकैको दूरीमा लेकाली हावापानी समेत पाइने यो गाउँपालिका धोजे डाँडा, जेफाले डाँडा जस्ता अति सुन्दर पर्यटकीय स्थान भएकाले आन्तरिक र बाह्य पर्यटकको सजिलै मन जित्न सकिन्छ। तराईको गर्मीले हपहप भएको मान्छे थोरै दूरीको यात्रापछि उच्च पहाडी वातावरणको आनन्द लिन सक्छ।
भेटारको हाइटमा त्योभन्दा अझै चिसो र अझै रमणीय एउटा पर्यटन क्षेत्र छ, जसलाई जिल्ला समन्वय र नेपाल सरकारबाट पनि त्यो चाहिँ परिचित छ र धेरै बजेटहरू आएर काम भएको छ। जेफाले डाँडो भन्ने हाम्रो 2 नम्बर वार्डमा पर्छ सिंहदेवीमा, र त्यसमा चाहिँ सनराइजहरू गर्न पाउने एकदमै चाहिँ 1000 फुट गिला चाहिँ वाकिङबाट हिँडेर चाहिँ त्यहाँ चाहिँ हामीले त्यसको चाहिँ भ्यू टावरहरूमा अवलोकन गर्ने पर्यटन क्षेत्रको रूपमा विकास गरिरहेका छौँ। त्यस्तै गरेर हामीसँग 1 नम्बर वार्डमा पार्टी गाउँमा थामडाँडाहरू छ, जो चाहिँ लगभग तपाईँको भेटारभन्दा हाइट भनिन्छ, कहिलेकाहीँ चाहिँ त्यसको चाहिँ हाइटले चाहिँ त्यहाँ भ्यू टावरहरू बनाउँदैछौँ, त्यहाँ चाहिँ सामान्य बाटोहरू पठाइरहेछौँ। त्यस्तै गरेर चिउरी ओख्रे मोटर बाटोको साइडमा हामीसँग त्यहाँ चाहिँ सप्तकन्या गुफाहरू छ, बाटो पुर्याएका छौँ, त्यहाँ चाहिँ त्यो गुफाहरूको चाहिँ भिजिटहरू गर्न सकिन्छ। पार्वती गुफाहरू छन्, झरनाहरू छन्, विभिन्न ठाउँहरू डाँडापाखा रमणीय ठाउँहरू छन् जसलाई पर्यटनको धेरै सम्भावना भएको छ।
यहाँ रहेको सातकन्या गुफा, शिव पार्वती गुफा जस्ता पवित्र स्थलहरूले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिने देखिन्छ। पूर्वकै गौरवको रूपमा रहेको खदम खोला केराबारीको गहना हो। खदम केराबारी समृद्धि एवं हरियाली नारा बोकेर विकासको गतिमा आफूभित्र रहेको स्रोत र साधनको समुचित प्रयोग गरिरहेको यो गाउँपालिकाको सम्बन्धमा गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की यसो भन्नुहुन्छ।
यो जनताको इच्छा आकाङ्क्षा अनुसारको विभिन्न क्षेत्रमा हामीले चाहिँ विकास निर्माणका कामहरूमा थालनी गरेका छौँ र समस्याहरू विभिन्न किसिमकै छन्। भौतिक पूर्वाधारतिर बाटोघाटो पुल पुलेसाहरूका समस्यामा बढी केन्द्रित हुनुपर्ने परिस्थिति छ। त्यसै गरेर हामी निर्वाचित भइसकेपछि यो मोरङ जिल्लाको 17वटा इकाइमध्ये केराबारी गाउँपालिका चाहिँ पहाडी क्षेत्र परेको हुनाले यहाँ चाहिँ गएको चाहिँ असारमा चाहिँ ठुलो बाढीहरू आएर चाहिँ यो विभिन्न भूभागमा क्षतिहरू भएको हुनाले नदी नियन्त्रणका कामहरू, तटबन्धनका कामहरू, बस्ती जोखिमपूर्ण बस्तीहरूलाई बचाउने कामहरूमा बढी केन्द्रित पनि हुनुपर्यो र हाम्रो पालिकाको हैसियत अनुसार र बजेटमा परिधिमा रहेर हामीले धेरै नदी नियन्त्रणका कामहरूलाई चाहिँ सम्पन्न गर्न लागेका छौँ, गर्दैछौँ र बजेट अभावका कारण कतिपय ठाउँहरू जोखिमपूर्ण ठाउँहरूलाई संरक्षण गर्न नसकेको स्थितिहरू पनि छ। सामान्यतया अब शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरूलाई पनि हामीले सँगसँगै समाधान यहाँका गर्ने प्रयासहरू गरिरहेका छौँ। केही समाधानहरू पनि भइरहेका छन् र व्यस्त चाहिँ वडादेखि लिएर पालिका पनि व्यस्त हुन्छ र जनताको अधिकार गाउँ घरसम्म आयो भन्ने जुन सूचनाका आधारमा अहिले पालिकाभरि विकास निर्माणका कामहरूमा सबैको इच्छा आकाङ्क्षा पनि बढेको पाइन्छ र इच्छा आकाङ्क्षा अनुसार नै चाहिँ पालिकाले विभिन्न चाहिँ योजनाहरू बनाएर कार्यान्वयन गराउने पक्षमा हामी लागिरहेका छौँ।
31,351 जनसङ्ख्या रहेको यो गाउँपालिकालाई शान्ति र समृद्धिको बाटोमा लान गरिएको प्रयत्नको जानकारी दिँदै गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समितिकी संयोजक समेत रहेकी शान्ति कुमारी लिम्बू।
अब राज्यले नै आदिवासी जनजाति महिलालाई पहिले होइन अहिले केही समयलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने सोचको साथ हामीले केही जनचेतना सँगसँगै अहिले चाहिँ सिपमूलक आत्मनिर्भर हुनेतर्फ अलिकति हामीले बढी जोड गरिरहेको छौँ महिलाहरूलाई। त्यसैले हामीले अब अहिले भर्खरै पनि ढाका बुनाइ कपडाको ट्रेनिङ चाहिँ सुरु गर्दैछौँ होइन। अनि कृषि तालिम समूहहरू गरेर पनि कृषिमा अहिले महिला साथीहरू थुप्रैले समूह गरेर चाहिँ सब्जी उत्पादन गरेर कृषि बजार केन्द्रमा चाहिँ बिक्री गाडी स्वयं घरमा लिन आउने वातावरण सिर्जना भइरहेको छ। र अहिले भर्खरै पनि हामीले कम्तीमा राज्यले अलिकति त्यो चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लक्षित वर्गभित्र चाहिँ आदिवासी जनजाति महिला दलित पछाडा वर्गका +2 गरेका नानीहरूलाई चाहिँ लोकसेवा तयारी कक्षाको पनि हामीले सुरुवात गर्दैछौँ।
कृषि उपज, नदीजन्य पदार्थ, वन सम्पदा, पर्यटन आदि यस गाउँपालिकाका स्रोत हुन्। यिनको उचित प्रयोग गर्न सकियो भने यस गाउँपालिकाका मानिसको मुहारमा खुसी ल्याउन सकिन्छ। यिनको उचित प्रयोग गर्न सकियो भने यस गाउँपालिकाका मानिसको मुहारमा खुसी ल्याउन सकिने मात्र होइन, सम्पन्नताको सोपान चढ्न कठिन छैन भन्दै प्रमुख प्रशासकीय अधिकृत पुण्य प्रसाद पौडेल आफ्नो धारणा यसरी राख्नुहुन्छ।
खास गरिकन यो सुशासन ऐन नियमावलीले यो सेवा प्रवाह गर्ने अथवा यो जुन प्राथमिकता तोकेको छ, हामी लगभग हामीले हाम्रो कार्यालयमा कुनै पनि काम उत्पत्ति भइसकेपछि आइसकेपछि हामीले तुरुन्तै चाँडोभन्दा चाँडो गरेका छौँ। हामीले कुनै सेवा प्रवाहमा कुनै कारणले ढिलो अथवा विलम्ब गरेका पनि छैनौँ। त्यस्तो खालको हामीलाई कुनै गुनासो पनि त्यसरी प्राप्त भएको छैन।
भौतिक विकास निर्माणका अतिरिक्त पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले पर्यटकीय स्थानहरूको पहिचान गरी होमस्टे समेत सञ्चालन गरेको यो गाउँपालिका विकासमा फड्को मारिरहेको स्थानीय जनता बताउँछन्।
जति भएको बजेट छ त्यो बजेटलाई एकदमै अब गाउँमा चाहिँ भौतिक निर्माणदेखि लिएर बाटाघाटा निर्माणदेखि लिएर पुलपुलेसा भवनहरू निर्माणतिर चाहिँ विशेष किसिमले चाहिँ अब नजर लगाइराखिएको छ। र विद्यालयहरूको चाहिँ भौतिक सुविधा वृद्धि गर्नका लागि अब गत वर्षसम्म जुन गरियो, अब यो वर्षदेखि अझै राम्रो तरिकाले विद्यालयहरूलाई हेर्ने र भौतिक संरचना तयार गर्ने भन्ने बारेमा चाहिँ कुरा भइरहेको छ।
समृद्ध मुलुक सुखी नेपाली भनेर राज्यले आकर्षक नारा दिए पनि ऊर्जाशील युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न नसक्नु मुलुककै दुर्भाग्य हो। यस्तो अवस्थामा यो गाउँपालिकाले कृषि, पर्यटन तथा प्राकृतिक स्रोत र साधनका क्षेत्रमा स्थानीय युवालाई परिचालन गरी मुलुकको समृद्धिमा अब्बल हुन प्रयत्न गरिरहेको जानकारी दिँदै पालिकाका अध्यक्ष यसो भन्नुहुन्छ। यी पूर्वका दुई गाउँपालिकाभित्र साना ठूला खहरे खोला तथा नदीहरू प्रशस्त छन्। त्यसैकारण अधिकांश गाउँबस्ती तथा त्यहाँका जनता जोखिम खेपेरै बसेका छन्।
74को बाढी पहिरोले चाहिँ हामीहरूको एकदम क्षति पुर्याएको अवस्था छ यो ठाउँलाई।
परारको साल चाहिँ बाढी आएर घरहरू चाहिँ यहाँनिर सबै भाँचेर लग्यो।
यति डुबाउ भयो, त्यहाँबाट अनि वस्तु बाख्राहरू यसो भगाउन चाहिँ पाइयो, केही सामानहरू निकाल्न पाइएन।
एक्कासी खोला आउँदै थियो, एक्कासी बाख्राहरू होइन यो वस्तुहरू बगाउँदै ल्यायो। अनि हामी पनि हेर्न थाल्यौँ, भरे यताबाट सट्टै ठुलो यताबाट आयो। अनि हामी त अब भागाभाग नानीहरू लिएर।
यस्तै छ, दुखाइमै बसिएको छ। अब अहिलेसम्म चाहिँ अब बनाइदिन्छु भन्दै हुनुहुन्छ।
यी गाउँपालिकाभित्र राष्ट्रपति चुरे संरक्षणले यस क्षेत्रमा बजेट विनियोजन नगरे पनि स्थानीय निकायहरू आफैले वर्षेनी ठूलो मात्रामा नदी नियन्त्रणका लागि ठूलो धनराशि खर्च गर्दै आएका छन्।
रेटमा 100% नै त्यतिखेर खोलालाई नै दिनुभएको थियो होइन। गाउँपालिका वडा सबैले नै त्यतिखेरको लगभग 40 लाख रुपियाँ चाहिँ त्यही खोलाको तटबन्धन संरक्षणको लागि भनेर नै उहाँहरूले छुट्याएर त्यतिको काम गर्नुभयो। तर पनि त्यो 40 लाखले भलुवा रुदुवाको दोभानदेखि देवी झोडा पुछारसम्म कुसुमेसम्म त सम्भव हुँदैन। सकेसम्म थोर बहुत चाहिँ उहाँहरूले त्यति लगानी गरेर संरक्षण गर्नुभयो।
चुरे क्षेत्र हाम्रो पालिका पनि पर्छ र एउटा चाहिँ राष्ट्रपति चुरे कार्यक्रमको कार्यालय हाम्रो सलकपुरसँग जोडिएको यहाँ चाहिँ डिभिजन कार्यालयमा पनि छ। त्यहाँ हामीले पटक पटक सम्पर्क पनि गरेका छौँ। हामीसँग उहाँहरूको सम्बन्धित क्षेत्रमा छलफलहरू पनि भएको छ। तर यो हामीहरूकोमा बजेट नआउनुको कारण एक त राष्ट्रपति चुरे कार्यक्रम लागू गर्ने चाहिँ जुन संस्था इकाइहरू छन् त्यहाँ भरपर्दो चाहिँ जिम्मेवारीका साथ काम नगर्ने मान्छे र उनीहरूले खास गरेर यो खदम खोला नदी नियन्त्रण राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत पर्नुपर्ने, भलुवा खोला नदी नियन्त्रण पनि चाहिँ राष्ट्रपति चुरेको कार्यक्रम र बजेटभित्र पर्नुपर्ने, तर यो तत्कालीन बनेका समितिहरूको पहुँच चाहिँ दक्षिणतिर बढी देखिएको छ। प्राप्त गर्ने अभिमुखी कार्यक्रमहरू पनि उहाँहरूले गाउँमा थालिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि राज्यबाट चाहिँ केराबारीलाई स्पेसल गरी बजेटहरू विनियोजन हुन सकेको छैन।
तराईको समभूमिमा नदीले थुपारेको ढुङ्गा माटोले गर्दा तराईमा आज मरुभूमिको समस्या बढ्न थालेको छ। माथि चुरेमा भूक्षयको समस्या, तल तराईमा बाढी डुबान, नदी कटान र बगर थुप्रिने समस्या देखा पर्दै आएको छ। यसले गर्दा चुरे मात्र होइन, चुरे तलको नेपाली अन्न भण्डार तराईमा पनि समस्या आइपरेको छ। चुरेको दोहनले गर्दा देशको आधा जनसङ्ख्या बस्ने तराई क्षेत्रको वातावरणमा नकारात्मक प्रभाव परेपछि यो राष्ट्रिय चिन्ताको विषय भएको छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।